दर्शक दिन नमस्कार, सम्पूर्णमा मेरो युट्युब च्यानलमा स्वागत छ। आज कान्छी रिभ्यू लिएर आएको छु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र हस्पिटल लगेका छन् र कान्छीलाई अनि सबैले बुढा बुढा भन्दै होसबाट होसमा आएपछि चाहिँ कसको बुढा बुढा चाहिँ जानु पर्यो भन्छ, तर पनि ऊ हुँदैन र सागरको कान्छी बुढी चाहिँ ऊ जान्छ, जसरी भए नि ऊ चाहिँ जान्छ। र अनि त्यहाँदेखि हजुरलाई होइन बुढालाई खोजेर चाहिँ बुढा चाहिँ जानुहोस् भन्छ। अनि एक्सक्युज मी भन्छ, बाइ the way बिमारीको श्रीमती हुनुहुन्न, म उहाँ दुवैजना हामी चाहिँ दुईजना जान्छौँ भन्छ। ल ल त्यसो भने ठिकै छ त, तपाईँहरू बस्नुहोस् ल, त्यसो कुरा गर्नुहोस्, म चाहिँ जान्छु भन्दै जान्छ। अनि उता कान्छी चाहिँ बुढा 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 भन्दै कराइराखेको हुन्छ, बोलाइराखेको हुन्छ होसमा आएपछि। र उसको सागरको कान्छी बुढी पनि उहाँ जान्छ र सुनिरहन्छ। र त्यस पछाडि नै सागर पनि पुगेको हुन्छ र यता हेर त, मलाई बोला र हेर त भन्छ, आँखा खोल न खोल भन्छ कान्छीको बुढीले, कान्छी बुढीले चाहिँ। र अनि आँखा खोल न खोल भन्दै बोलाउँछ। हेर तिमी साँचो साँचो बोल है, सत्य सत्य बोल है, तिमी अघिदेखि मेरो बुढालाई किन बुढा बुढा भन्दै बोलाउँदैछौ? यति बेरसम्म म कुरेर बसिराखेको छौँ, मेरो बुढालाई बुढा बुढा भन्दै हाम्रो गाडीमा पछि पछि कुदै कुदै गऱ्यो, त्यो हामीले केही रहेछ भनेर तिमी सब बुझ्न खोज्दाखेरि तिमी रुँदै रुँदै मेरो बुढामा को अँगालोमा बेरेर बेहोसमा भएर अहिले हस्पिटलमा लिएर आएछौ, अहिले हस्पिटलमा बेडमा सुतिरहेछौ, नढाँटी भन त, तिमी मेरो बुढाले चिन्छौ भन्छ। अनि कान्छीले चाहिँ अँ चिन्छु, किन नचिन्नु र भन्छ। किन नचिन्ने नि, उहाँ त मेरो त धड्कन हो, मेरो सास हो, मेरो बुढालाई कसरी चिन्दिनँ र भन्छ। बुढा बुढा भन्दै बोलाइराखेको हुन्छ र सागर चाहिँ ऊ छक्क परिरहेको हुन्छ।
के भयो र?
फेरि पनि अँगालोमा बेर हिँड्न पुग्छ र कान्छी चाहिँ अनि कान्छी बुढी चाहिँ ऊ छक्क पर्छ र ऊ निराशमा हुन्छ र चाहिँ उकस मकस भएको हुन्छ र छक्क परेर हेरिरहेको हुन्छ। अनि कान्छीले चाहिँ त्यही के अरे कान्छी बुढी बिहे गरेको कारणले चाहिँ कान्छीले चाहिँ सागरलाई र कान्छीलाई चाहिँ जेलमा हान्नलाई चाहिँ ऊ उजुरी दिएको हुन्छ र उजुरी दिन्छ र उनीहरू दुई बिचमा चाहिँ ठुलै हुन्छ र उसको पैसाको लागि चाहिँ कान्छी बुढी बिहे गरेको हुँदो रहेछ।
भनेको हँ?
कान्छीलाई चाहिँ अति गाह्रो भएको कारणले चाहिँ जसरी भने अरूले चाहिँ उचालेर पसारेर हुन्छ कि के गरेर हुन्छ भनेर यिनीहरूलाई चाहिँ उजुरी दिन लाउँछ र कान्छी चाहिँ छाँगामा खसेको हुन्छ, कान्छी बुढी पनि छाँगामा खसेको हुन्छ।
ल ल, सुत नजाऊ। त्यही त सुत्नु गएको भनेको।
र हवस् त आजलाई भिडियो यति नै, अर्को भिडियोको लागि पर्खिनु पर्नेछ। हवस् त, जय नेपाल।